म पुरुषोत्तम खड्का, म यहाँ चाहिँ यो किन्डल सिने स्टुडियो, हाम्रो चाहिँ रजिस्टर्ड नेम चाहिँ त्यो हो, तर चाहिँ अब यहाँ इन्डस्ट्रीमा चाहिँ रेड स्टुडियो भनेर है प्रचलित छ। यहाँ चाहिँ अब एउटा चाहिँ म्यानेजरको सबै स्टुडियो हेर्ने काम चाहिँ मैले गर्छु। यहाँ चाहिँ स्टुडियो भन्ने बित्तिकै अब यसमा चाहिँ हामी अब क्यामेराहरू भयो, अहिलेको चाहिँ क्यामेराहरू, अब चाहिँ जुम जिबहरू लगायतको चाहिँ अब स्टुडियो क्यामेराहरू, इक्विपमेन्ट्सहरू चाहिँ लगभग सुटिङलाई चाहिँ आवश्यक पर्ने सबै इक्विपमेन्ट्सहरू जान्छन्। ल खिचेर आइसके पछाडि एडिटिङ, कलर, साउन्डहरू, टेक्निकल पोस्ट प्रडक्सनको सम्पूर्ण कामहरू चाहिँ यहाँ हुन्छ। यहाँबाट डाइरेक्ट हलसम्म जाने काम चाहिँ सबै यहीँ हुन्छ। चाहिँ सुरुदेखि नै रेडकै क्यामेराहरू प्रयोग गरिरहेका छौँ होइन। अब अहिलेको लेटेस्टको हिसाबले रेड ड्रागनसम्म आइपुगेको छ होइन। अब हामीसँग चाहिँ अहिले रेड ड्रागनसम्मको सम्पूर्ण योभन्दा अगाडिको सिरिज क्यामेराहरू सबै छन् हामीसँग। रेड वान भयो, एमएक्सहरू भयो, इपिक होइन, ड्रागन लगायतको हामीसँग क्यामेरामा चाहिँ त्यो पार्टहरू भयो। अब जिम्बी जिपहरू, अब स्टुडियो कार रिगहरू, ड्रोनहरू भयो, जुन चाहिँ अब अहिलेको लेटेस्ट मोडलहरू नै हामीसँग उपलब्ध छन्। प्याकेजमै डिल हुन्छ एज अ इक्विपमेन्ट्स होइन, पोस्ट प्रडक्सन फुल गरेर चाहिँ एज होल हामीले दिने सर्भिसहरू जे जति हामीसँग छ त्यो चाहिँ एउटा एकमुष्ट प्याकेजमै डिल हुन्छन्। हामी सिफ्ट वाइज काम गर्ने हो होइन। नर्मल्ली 6 to 8 आवर्सको चाहिँ सिफ्ट हुन्छ एउटा। अनि त्यसमा चाहिँ अब हामीसँग एडिटिङमा चाहिँ दुईवटा टेबल छ होइन। अब चाहिँ साउन्ड भयो, डबिङ अनि कलर ग्रेडिङको टेबलहरू भयो, मास्टरिङहरू भयो। तर चाहिँ सिफ्ट वाइज हामीले चाहिँ सेपरेट गरेर काम गर्छौँ। यो स्टुडियो स्थापना भएको झन् झन् 10 वर्ष भयो होइन। अब यो अन्तरालमा कति भयो भन्ने कुरा चाहिँ मैले फेरि एकचोटि अध्ययनै गर्नुपर्ने हुन्छ होइन। अब अहिले तत्कालको हिसाबले हेर्दाखेरि चाहिँ जस स्टुडियो अलिक बिजी नै छ। अब चाहिँ अझ यो नजिकै गरेको दसैँ तिहार यता चाहिँ फेस्टिभलले, अब यो होलिडेहरूले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति पिक our परेको भएर चाहिँ अझ अलिक बढी चाप चाहिँ अहिले रिलिजको। अब थिएटरहरूमा पनि तपाईँहरूलाई जानकारी नै होला, अब धेरै चाहिँ राम्रो चाहिँ मेकर्सहरूको फिल्महरू भनेको एकै टाइममा अहिलेको फेस्टिभल अगाडि नै म्याक्सिमम् आइरहेको टाइम छ। त्यो भएर हाम्रो पनि यहाँ अलिकति बढी फिल्महरू नै चाप छ। अनि यो 2 महिनाको अन्तरमा 8 देखि 10वटा मुभी हामीले रिलिज गर्नुपर्ने छ। पछिल्लो समयमा गएको भनेको अब डमरुको डन्डी बियो भन्ने गयो, अब यो पछि यो भदौ 15मा मेरो मामा आउँदैछ होइन। त्यो लगायतको अब प्रेम गीतहरू भयो, पहिलाको दुइटै सिरिज यहीँ बनेका हुन्। अब रेखा फिल्म्सको प्रायः सबै काली हिम्मतवाली होइन, अरू लगायतको फिल्महरू सबै यहीँबाट गइराखेका छन्। छन् धेरै छन्। अब नाम लिँदै गर्दाखेरि त यता 10 वर्षको अन्तरालमा कति आए कति गए, अब चाहिँ अहिले नै सर नाम लिन त अलिक गाह्रै होला। पुरानो काम गरिरहेको मान्छेहरूले त अब ट्युनिङ मिल्छ, उहाँहरूलाई वर्क फ्लो पनि राम्रोसँग थाहा हुन्छ, त्यति कठिनाइ हुँदैन उहाँहरूको। अब जस्तै इक्विपमेन्ट्सहरूकै कुरा होस्, पोस्ट प्रडक्सनमा वर्क फ्लो बुझिसकेपछि उनीहरूको खासै त्यस्तो समस्या छैन। नयाँ आउने मान्छेहरूलाई चाहिँ अलिकति बुझाउन चाहिँ अलिकति गाह्रै छ। जस्तै कि अब नयाँ मेकर्सहरू आउनुहुन्छ, अब त्यसमा पनि पुरानो टिमहरूसँग मिलेर गर्नुभएको खण्डमा चाहिँ अप्ठ्यारो हुँदैन, तर कोही कोही खासै त्यस्तो चाहिँ 10% जति चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त खासमा अब डिजिटलको समयपछि नै मैले चाहिँ अलिकति बढी यसमा आबद्ध भएको हिसाबले मलाई पुरानो केही सानोतिनो हल्का जानकारी छ, तर त्यति चाहिँ मलाई डिजिटल जति चाहिँ त्यसको जानकारी चाहिँ त्यति ज्ञान चाहिँ त्यति छैन। अब पहिला रिल वाइज रिलमा काम गर्ने भयो होइन, अब एबिटबाट काट्ने ओर्ने रिलबाट काम हुन्थ्यो भने अब अहिले सम्पूर्ण डिजिटलाइज भएको छ। त्यसले गर्दाखेरि अलि फरक त फरक नै छ। पुरानो चाहिँ त्यति मैले काम नगरे भएर चाहिँ जति सुनेको छु त्यति थाहा छ, आफू प्रत्यक्ष रूपमा इन्भल्भ भएर चाहिँ मलाई त्यति काम गरेको छैन। व्यवसाय त तपाईँको यो अलिकति भन्नुपर्दाखेरि धेरै नै राम्रो छ होइन, तर अलिकति यसलाई प्रोफेसनल्ली चाहिँ चल्ने वातावरण चाहिँ बनाइदिनुपर्छ होइन बिस्तारै। अब हुन त अब अहिलेको यो बक्स अफिसहरू लगायतको विभिन्न यो चाहिँ सङ्घहरू बिचमा पनि एउटा आपसी समन्वय भएर नयाँ नयाँ कुराहरू चाहिँ भइ नै राखेका छन् होइन। जस्तै अब हलहरूको कुराहरू भयो, अब सबै चिजमा गर्दाखेरि अलिकति स्पष्ट नीति नभइदिँदा गर्दाखेरि चाहिँ सबैले फलो गर्ने एउटा चिज नभइदिँदाखेरि चाहिँ अलिकति अव्यवहारिक लाग्छ। तर चाहिँ पनि अब कामको हिसाबले प्रोफेसनल हिसाबले सन्तुष्ट त सन्तुष्ट हुने ठाउँ त छ, तर अलिकति नीतिगत कुराहरू मिलाएर चाहिँ एउटा सबैलाई सिस्टम एउटा चाहिँ नीतिबाट चलिदियो भने चाहिँ अझ राम्रो हुन्छ। र सुटिङमा गएको बेला भयो भने हामीले अब हामीसँग क्यामेरा कतिवटा छ, त्यो एउटा फिल्म सुटमा जाने हुन् होइन। अब हामीसँग पहिलादेखिको क्यामेरा भनेको 4-5वटा क्यामेरा छ हामीसँग, भनेपछि एउटा टाइममा 4-5वटा क्यामेरा छ सुटमा जान सकियो। अब पोस्टमा भनेको त तपाईँको सबै एउटै टाइममा रिलिज हुने, एउटै डेटमा रिलिज भन्ने नै हुँदैन होइन। एउटा फिल्ममा भयो भने दुईवटा होला, तिनवटा होला होइन। त्यो पनि अब चाहिँ सबै एउटै टाइममा रिलिज नहुने भएर चाहिँ त्यो जसरी त्यो अलिकति डेट त तलमाथि पऱ्यो भए यसरी हामी सेड्युल पनि मिलाउनु पर्ने हुन्छ। धेरै फिल्म त लिन सकिँदैन, अब टेक्निसियन पनि त्यही नै हो, अब चाहिँ एन्ड सबको चाहिँ एभाइलेबल पनि हुनु पऱ्यो होइन। एउटै टाइममा धेरै फिल्म त काम गर्न सकिँदैन। अब सेड्युल रिलिज चाहिँ डेटको सेड्युल हेरेर पनि हामी म्यानेज गर्छौँ। कम्पिटिसन हुनु त धेरै राम्रो कुरा हो, तर अब कस्तो खालको कम्पिटिसन भन्ने कुरा हुन्छ कि जस्तै कि अब तपाईँको चाहिँ अब मार्केटै बिगार्ने गरी चाहिँ कम्पिटिसन गर्नु पनि उचित होइन। एउटा संस्थागत हिसाबले अफिसियल्ली एउटा चाहिँ हाउस बनाएर हिँडिसके पछाडि एकअर्कासँग समन्वय गरेर हुन त अब एउटा सङ्घ पनि छ हाम्रो हाउसको होइन। अब हुन त त्यति सक्रिय भएर त बसेको छैन, तर पनि अब जति हामी एकअर्कासँग कोअर्डिनेट भइराखेको दुई चारवटा हाउस छ भने हामी चाहिँ सल्लाह गरेर मिलाएर नै अगाडि बढिरहेका हुन्छौँ। तर मनोबलले अब मनलाई आफ्नो हिसाबले चाहिँ खाली बस्ने बित्तिकै त अब चाहिँ फलानाकोमा यति फलानाकोमा यति भन्ने बित्तिकै ल म यति भयो भने लैजा भनेर चाहिँ गर्ने प्रवृत्ति पनि त यहाँ हाबी छ होइन। तैपनि अब एज अ होलमा चाहिँ हेर्दाखेरि त्यति कम्पिटिसनले खासै मार्केट बिगारेको अवस्था चाहिँ छैन अहिलेको अवस्थामा आएर चाहिँ। फिल्म नचल्या भन्न मिल्दैन होइन, किन भन्दाखेरि तपाईँले हामी हलिउडमा हेरौँ, बलिउडमा हेरौँ, हामीले दुई चारवटा चलेका फिल्म हाम्रो देशमा रिलिज हुन्छ र त्यसलाई मात्रै हामीले इङ्गित गरिरहेको छौँ। हजारौँ फिल्म बन्छन् नि बलिउडमा, हजारौँ बन्छन्, त्यो हजारौँवटा फिल्म कहाँबाट बनेर कुन आएर कुन गयो भन्ने कुरा त हामीलाई थाहा हुँदैन। हामीले भनेको बलिउडको चल्ता पूर्जा सिनियर आर्टिस्टहरूको चाहिँ राम्रो ब्यानरहरूको आगोमा चाहिँ दुई चारवटा फिल्म चलेको देख्छौँ। हामी नेपालमै रिलिज भएको फिल्म पनि त उनीहरूको कहाँ सबै चलेका छन् र छैन नि भन्दाखेरि जहाँ पनि फिल्म चल्यो भनेको सीमित मात्रामा मात्रै हो कि, जस्तो कि हामीका पनि मजाले चाहिँ चल्ने भनेको 5 देखि 7 वटा होला मै वर्षमा, त्यसले नै इन्डस्ट्री धान्ने हो भन्दाखेरि वर्ल्ड वाइड नै ट्रेन्ड हो त्यो। फिल्म नचलेको भन्न चाहिँ मिल्दैन, केही लगानी चाहिँ बाहिर यताउता गएर कसै सुरक्षित पनि भइरहेको छैन। अब विभिन्न डिजिटल भन, डिजिटल राइट्स भन, विभिन्नले गर्दाखेरि बाहिरी स्रोतहरू पनि छ, बाहिर अब अपलोड पनि सो हुने वातावरण छ होइन। फिल्ममा दम त हुनै पऱ्यो, जे पनि ल्याएर त चल्ने भन्ने कुरा त हुँदैन, तर जहाँ हेरे पनि फिल्म चल्ने भनेको यही थोरै पर्सेन्टेजकै मात्रामा हो कि, त्यसले गर्दाखेरि फिल्म नचलेको भन्न चाहिँ मिल्दैन। र अर्को कुरा चाहिँ फिल्म कस्तो भन्दाखेरि चाहिँ अब चाहिँ उयो अब अडियन्सले कस्तो चाहिँ रुचाइरहेको छ भन्ने कुरा। अब हाम्रो एउटा चाहिँ ट्रेन्ड चाहिँ के गलत छ भन्दाखेरि एउटा फिल्म चल्यो भने त्यही ट्रेन्डको त्यही खालको फिल्म चाहिँ अर्को 10वटा फिल्म निस्किन्छ, त्यो पो पहिलो एउटा चाहिँ स्वाद फरक थियो, दर्शकले रुचायो होइन भनेपछि अब अर्को फरक खालको चाहिँ आफ्नो एउटा चाहिँ मौलिकपन अथवा हुनसक्ला कमर्सियल मुभी लभ स्टोरी नै किन हुन नसक्ला, हरेक चिजमा डिफ्रेन्ट डिफ्रेन्ट आइदियो भने त मान्छेले डिफ्रेन्ट टेस्ट हुन्छ, रुचाउँछ नि। एउटा लभ स्टोरी मुभी राम्रो बन्यो, हिट भयो भन्दैमा अब फेरि तुरुन्तै अर्को लभ स्टोरी आउँदा त्यो रुचाउँछ भन्ने त छैन नि, अलिकति चेन्जेस चाहिँ ल्याउनुपर्छ। मेन कुरा भनेको अब परिवर्तन आउनुपर्ने भन्ने चिजमा, किनभने हामीसँग टेक्नोलोजिकल हिसाबले हेर्ने हो भने वर्ल्ड वाइड जे छ लेटेस्ट टेक्नोलोजी हामी त्यही नै अप्नाइराखेका छौँ होइन। भन्दाखेरि हामी चिजमा अब इन्भेस्टरहरू पनि त्यो अनुसारको छ, मार्केट पनि छ, नभएको होइन। मात्र के भन्दाखेरि मैले चेन्जेस ल्याउन चाहिँ सक्ने क्षमता मेरोमा भएछ भने चाहिँ एउटा चाहिँ स्पष्ट एउटा नीति, एउटा सिस्टम जसले चाहिँ सबैलाई चाहिँ बाँधेर राखोस् होइन, कसैले पनि आफ्नो मनलाई गर्न नपाओस्। किनभने यहाँ त धेरै कुराहरूमा त अब चाहिँ राम्रो अलिकति चल्दो पूर्जा मान्छे हो भने जे पनि हुने, नयाँ मेकर आयो अलिकति नजानेको मान्छे चाहिँ उसलाई घुमाउने मान्छे धेरै हुन्छ। त्यसले गर्दा स्पष्ट नीति, जो कोहीले पनि नजानेको मान्छे आउँदाखेरि पनि म एउटा इन्भेस्ट गर्छु भनेर आइसके पछाडि चाहिँ एउटा सिस्टमले त्यो मान्छेलाई चाहिँ न्याय दिने खालको चाहिँ यहाँको सिस्टम बनोस्, एउटा नीति बनोस् होइन, जसले गर्दाखेरि यत्रो सङ्घहरू छन् कसैले पनि पीडित अन्यायमा बस्नु नपरोस्, त्यही हो। एउटा सिस्टम चाहिँ राम्रो बनाउँथ्यो, त्यही हो। एउटा हामी एउटा संस्था हौँ, हामी एउटा व्यक्ति होइन। भोलि गएर चाहिँ यो संस्थाले यसो गरेछ भने एकजनाको मुखबाट हामीलाई गलत नेगेटिभ कुरा बाहिर मार्केटमा निस्किनु भनेको पनि हामीलाई एउटा चाहिँ बिजनेस ओरिएन्टेड हिसाबले होस् अथवा चाहिँ एउटा जुन एउटा इन्डस्ट्रीमा एउटा चाहिँ जो पनि अलिकति नाम बनाएर बसेका छौँ त्यो चिजलाई हानि नै गर्छ। त्यो भएको कारणले गर्दाखेरि नयाँ मान्छे त भोलि गएर पुरानै हुने हो नि, राम्रो मेकर आयो भने त। त्यो कारणले गर्दाखेरि हामी नयाँ मान्छे र पुरानो मान्छेलाई भेट्दा अझ नयाँ मान्छेलाई पुरानो मान्छेलाई त हामीले वर्कफ्लोको विषयमा पनि केही सिकाउनै परेन, उसँग चाहिँ हामीले रेगुलर काम नै गरिराखेका हुन्छ। आर्थिक पक्षमा पनि एउटा चञ्चलतीको रेटमा गइसकेपछि त्यसमा खासै त्यस्तो हुँदैन, अलिकति धेरै थोरै अलिकति रिलेसनको हिसाबमा पनि जाला, अलिकति व्यवहारिक पक्ष पनि होला, त्यो फरक कुरा हो सर्भिस दिने कुरामा। नयाँ मान्छे चाहिँ अझ टेक्निकली पनि त्यति जानकारी नभएर अझ हामीले विशेष चाहिँ उसलाई चाहिँ आर्थिक पक्षमा पनि खासै त्यस्तो गलत व्यवहार त हामीले गर्दैनौँ, तलमाथिको त्यस्तो त हुँदैन, चञ्चलतीमै जाने हो। किनभने एकजना मान्छेले फिल्म बनाउँदैछ भनेपछि यहाँ चाहिँ भएको 10वटा स्टुडियोले रेट बुझाइसकेको हुन्छ कि म यतिसम्म गर्न सक्छु भनेर भनेपछि त्यहाँ बढी लिन चाहिँ चाहेर पनि लिन सक्ने ठाउँ नै हुँदैन कि, किनभने जति सक्दो तलै आउनुपर्ने हुन्छ। किनभने अब चाहिँ उसलाई को मान्छे लगाएर हुन्छ कि के गरेर हुन्छ, यहाँनिर चाहिँ पछि लागि नै सकेको हुन्छ, उसलाई चाहिँ त्यहाँ यो स्टुडियोले यतिमा गर्छु भनेर पुगि नै सकेको हुन्छ। त्यही भएर यहाँ आउनु भनेको नै एउटा चाहिँ यहाँ सब हो भने मलाई विश्वास हुन्छ है, मैले काम रिटर्न यहाँ राम्रो पाउँछु, आउटपुट राम्रो पाउँछु भनेर आउने हो। त्यो भएको कारणले हामी टेक्निकली उसलाई अझ सपोर्ट गरिरहेका हुन्छौँ होइन, तर आर्थिक पक्षमा त्यस्तो तलमाथि भन्ने त गर्छु भनेर पनि गर्ने ठाउँ छैन भनौँ न। हामी सबै एउटै ठाउँमा काम गर्छौँ। म सबैलाई एउटा के भन्छ भने सबै एउटै ठाउँमा काम गर्ने भएर सबैले एकअर्कालाई सहयोग गर्ने हो, चाहे एकअर्कामा दुश्मनी यताउतामा यहाँ त्यहाँ यताउता भन्ने कुराहरू चाहिँ नगरिकन सबैले मिलाएर आफ्नो हाउस हो, सबैको फिल्म चल्नै पर्छ। निर्माता बाँचेन सबैजना बाँच्ने हो होइन। अब चाहिँ यो इन्डस्ट्रीमा यत्रो चाहिँ धेरै व्यक्तिहरूले रोजगार पाइरहेको छ, त्यही भएर इन्डस्ट्री जसरी कसरी राम्रो हुन्छ भन्ने कुरामा सबैले आफ्नो ठाउँबाट सोचेर अझ नेतृत्व गर्ने सङ्घ संस्थाहरू यताउता सबैमा आबद्ध भएको व्यक्तिहरूले चाहिँ राजनीतिकरण गर्नुभन्दा पनि इन्डस्ट्रीको चाहिँ भलो हुने, सबैजना बाँच्ने बाटो बनाइदियोस् भन्ने चाहन्छु। त्यति।